बिनाको सुत्केरी भैँसी अझै सुत्केरी नै छ आज। खानु न एउटा आमा ल्याइदिनु न। दुध र चिउरामा नि खोर्सानी खानु। हेलो नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो घरमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। अहिले पनि म गाउँमै छु है। यता चाहिँ डोको घोप्टेको छ, यहाँ चाहिँ बाख्राको पाखो राखिन्छ। यो चाहिँ मेरो मूल घर हो। यहाँ चाहिँ खाना पकाउने, फेरि मही पार्ने अनि दुध तताउने हो। आगो बलिरहेको छ अनि हाम्रो साथी आमाले चाहिँ मही पारिरहनु भएको छ। अनि घाँस काट्न चाहिँ एकदमै गाह्रो छ, झरी बादलमा पनि घाँस काट्नुपर्छ। अनि भैँसीले दुध दिन्छ, अनि दही साँचेर त्यसरी मही पार्ने हो। अनि काठको ठेकी पनि हुन्छ हाम्रो चाहिँ, यही छ। यसमा चाहिँ गनाउँदैन क्या, यो ठेकीमा मही पारेपछि चाहिँ गनाउँदैन, मिठो हुन्छ। अनि काठमाडौँतिर चाहिँ मही किनेर खानुपर्छ 80 लिटर, 80 रुपियाँ लिटरले। अनि यहाँ चाहिँ मही धेरै भएर खाने मान्छे नभएर भैँसीलाई पनि दिइन्छ। परिवार धेरै छैनौँ नि त, अब सबै छन त छौँ, सबै सहरतिर कोही विदेशतिर है। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मही दही सबै प्रशस्त पाइन्छ। झन् हाम्रो त भैँसी ब्याएको, अब भर्खरै जेठमा भैँसी ब्याएको, अहिले चाहिँ अब टन्न दुध दिन्छ। मलाई चाहिँ दुध त्यति धेरै मन पर्दैन। हाम्रो आबैले खानु खानु खाऊ खाऊ भन्नुहुन्छ, म चाहिँ खाँदिनँ, दुध चाहिँ मन पर्दैन। अब अरू परिवारलाई मनपर्छ नि त, ससुरा बाजे अनि सासु आबै बाबुहरूलाई सबैलाई मनपर्छ, मलाई चाहिँ खासै मन पर्दैन। भैँसीको दुध मिठो हुन्छ तर म चाहिँ खाँदिनँ। हेर्नु न कसरी पारिरहनु भएको छ। घराघुर घराघुर। थोरै हुनुपर्ने त आमा, आधी छ त।
पानी हाल्ने हो नि।
यहाँ घिउ लाग्छ। अनि घिउ पनि बेसरी खारो भने चाहिँ मलाई मनपर्छ, नत्र मन पर्दैन। यो घरमा चाहिँ पहिला हामी यहीँ पनि सुत्ने गर्थ्यौँ, अहिले चाहिँ अब घरहरू धेरै छन्, त्यही भएर यहाँ हाम्रो चाहिँ भैँसीको पाडै मरेछ कि मलाई त्यही चिन्ता लाग्यो बिचरा। बच्चा बिनाको सुत्केरी भैँसी अझै सुत्केरी नै छ। आज असार 15-16 गयो होला, अन्तिममा ब्याएको भैँसी चाहिँ पाडै मरेछ भनेको। हाम्रो आमाले धेरै मिहिनेत गर्नुहुन्छ बाख्रा बस्तु होइन, हामीले जागिर गर्नेले भन्दा पनि धेरै पैसा कमाउनुहुन्छ। अनि एउटा भैँसी बेच्यो भने 1,50,000 1 लाख भइसक्यो होइन। अनि ठेकीमा काठको ठेकी पनि थियो यहाँमा पहिला त,
कता पो गयो नि।
अहिले चाहिँ यसमा फ्रिजमा हालेर राख्नुपर्छ। यो मही कति मिठो हुन्छ, तर म चाहिँ खाँदिनँ। अरूलाई पनि बाँड्ने होला नि आमा मही।
कसले लान्छ त्यो पल्लाहरू काँडाहरू लाने चाहिँ एक जग, देवीले लान्छ एक जग,
कसले लाने गाउँको।
अनि भैँसीले खाने हो।
अनि काठमाडौँतिर साथीहरू हेर्नु त, हाम्रो त सधैँ किन्ने हो क्या काठमाडौँमा आएर। मुइयाले मही किनेर अस्ति ल्याएको थिएँ आधा लिटर, त खानु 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 भन्दै खाए जस्तो गरेर राखेँ। मलाई चाहिँ मनै पर्दैन खै किन हो किन, सानैदेखि मही दही महीमा त्यति धेरै नै भएन भनेको बिगार परेको भन्छन्। मही खायो भने त पहिला मैले कति वाक्, यसको सोलर हुन्छ नि, कस्तो मिठो सोलर बनाउनुहुन्छ हाम्रो आमाले माइतमा। अनि म चाहिँ वाक आउने खाँदिनँ थिएँ, खाइसकेपछि त्यस्तो हुन्थ्यो। त्यही भएर अनि दही मही खाने मान्छे चाहिँ दह्रो हुन्छन् है, म चाहिँ खाँदिनँ। त्यही बेच म यहाँबाट पठाइदिन्छु भन्नुहुन्छ। ऊ हेर्नु त ठेकैभरि भयो घिउलो हेर्नु यहाँनिर।
यसो गरी झिक्नु छैन।
ए ल हेर्नुहोस् त घिउ यसरी लाग्छ। काम गर्न नि गाह्रो छ नि त, भैँसीको दुध त्यसै आउँदैन। अनि दुध पनि मिसकट हुन्छ काठमाडौँमा चाहिँ के के हाल्छन् हाल्छन्, अब पानी नै पानी। घिउ किन्यो भने पनि त्यो आलु मिसाएर पुरै त्यो घिउै नसङ्लिने गरेर त्यो पुरै पहेँलो बनाउने हो, त्यसरी हुन्छ। अब हाम्रो गाउँको घिउ चाहिँ यो प्योर यति मिठो हुन्छ, प्योर शुद्ध घिउ अर्ग्यानिक। अनि आगोमा बेसरी खारेको अनि घिउ र भात खायो भने काइदा हुन्छ। घिउ पनि मन पर्दैन मलाई चाहिँ, कस्तो नराम्रो बानी। घिउ तताउने पनि यस्तो छ, यसको बिलाउने चाहिँ मलाई फेरि लास्टै मनपर्छ।
छैन, अस्ति रोटी हाले हो देउतालाई।
घिउमा
होइन, ऊ पूजालाई के हो गोठमा।
ए गोठ पूजा पनि हुन्छ हाम्रो है। यसरी
बोक्तु पालेपछि गोठ पूजा गर्नुपर्छ।
गोठ पूजा गर्नुपर्छ।
वस्तुको पूजा।
बस्न चाहिँ गाउँघरमै ठिक छ, के गर्ने है। खानेकुराहरू अर्ग्यानिक। हाम्रो आमाहरूले चाहिँ यसै गर्नुहुन्छ एकदम। मान्छे पनि केही रोग पनि छैन। कहिले कसो यो दुख्ने, हड्डी दुख्ने मात्रै हो हाम्रो आमाको, नसा जोर्नी जो हुनुहुन्छ, नत्र केही पेट सम्बन्धी केही छैन। यस्तो छ त खानेकुराहरू पाइन्छ। अनि कहाँ सहरतिर यस्तो पाइन्छ त? मदानी मात्रै काठको हो यो। मिसिन हुन्छ अहिले त, त्यही पनि मही पार्ने काठमाडौँतिर त।
यो बत्तीबाट जोडेर पार्छन्।
पानी चिसो हुन्छ होइन, माटाको घरमा यसरी नै पानी राखिन्छ। यो गाग्री, ठुलो गाग्री। यो चाहिँ हाम्रो गाउँको घरहरू हो साथीहरू, सबै माटाका घर छन् पहिलाका, अहिले पछि बनाएका घरहरू छन्, छुट्टा छुट्टै बनाएछन् हो। माथि कसैले कसैले त तलतिर। यो जमानादेखिका घर। पोहोरको मकै अझै फाँटो त त्यति धेरै ठुलो छैन, तर दुध चाहिँ दिन्छ। यसरी घाँस काटेर राख्नु भएको छ, कहाँ पुग्नुपर्छ जङ्गलमा घाँस काट्न। अनि है मकै अब 5-10 दिनमा त खानै हुन्छ मकै पनि। फर्सी यहीँ छ गाउँ। टमाटर हेर्नु न, यहीँ छ टमाटर, यहीँ छ तरकारी, यो तिते करेला, फर्सीको मुन्टा, मकै पुरै कालीदह कालीदह भएछन् है। हाम्रो अनार पनि फलेछ, उहाँ छ हाम्रो अनार। अहिले खाने बेलै भएको छैन, अलिक पछि चाहिँ अनार पनि खाने बेला हुन्छ। खाने मान्छे नि हुँदैनन्, लगेर बेच्न नि कहाँ लगेर बेच्ने। यस्तै छ साथीहरू गाउँघरतिर। अब धेरै भए पो मान्छेले किन्थे, अब एक दुई। कति साह्रो मच्छरले टोकेको टोकेको। आज चाहिँ म फुलको दल राख्नु छ साथीहरू, म बारीमा तपाईँहरूलाई लिएर जान्छु है त। ल है साथीहरू, म चाहिँ लागेँ है बारीतिर। झार उखालेर। अलिकति मात्रै ठाउँ भए नि हुन्छ। त्यो सेप रुख छ, सेप हुन्छ कि त्यस्तो पात रुख भएपछि हुँदैन। अब यसमा चाहिँ, यो बारीमा चाहिँ मासु रोपिन्छ। मकै पाकिसकेपछि है। क्याक्लाक टुक्लुक पार। त्यही भएर गाउँको मान्छे एकदम कडा दह्रो हुन्छ नि त, यहाँको हावापानीमा जुधेको हुन्छ। अनि काठमाडौँको मान्छेले चाहिँ सक्दैन। र कमिला कति धेरै। अब म पनि 2-4 दिन यहीँ बसिराख्यो भने चाहिँ सक्छु, नत्र चाहिँ घाउ निस्केर बिजोक हुन्छ, एलर्जी।
कति धेरै हुन्छ साथीहरू यो है। अब फेरि यहाँ हानेपछि टन्नै फल्छ यो बिउरा हुन्छ। यो बिउरा चाहिँ रोप्ने अनि दसैँमा फुलिहाल्छ। अब अझ कति महिना छ दसैँ आउनलाई? 3-4 महिना, 4 महिना होला होइन। पानीले गोदेर हरियो बनाउँछ के गर्नु। एउटा गरैभरि पुग्छ यति फुलको दलले। मैले चाहिँ यसरी फुलको दल पनि राखिसकेँ। पल्लोमा आमाले राख्नु भएको छ, काचाक्कुचुक मान्छेले टेकेर केही छैन। यहाँ त खासै मान्छे नै आउँदैनन् होइन। यो चाहिँ अब एक महिनामा उम्रिहाल्छ। अनि यसलाई आएर रोप्छु, यो बारीभरि रोप्ने होइन, अनि आफ्नो घर वरिपरि रोप्ने। यहाँ चाहिँ फुलिसकेको छ, हेर्नु कति राम्रो छ। हेर्नु त, दोडा थुङ्गा फुल किन्नका लागि म झोला बोकेर टक्र टक्र गणेश थान जान्छु, कहिले कता जान्छु होइन। तिनवटा थुङ्गालाई 30-40 रुपियाँ पर्छ आफ्नो घर। अब त्यत्तिकै खेर गएको छ लु हेर्नु। अनि फेरि काठमाडौँतिरको जस्तो होइन कि यता चाहिँ फुल पनि एउटै बोटामा पछि सिजनमा चाहिँ टन्नै फल्छ क्या। खुर्सानी पनि फलेछ, यहाँभरि थियो, अहिले चाहिँ त्यति धेरै नरहेछ। फुल छ। गाउँघरतिरको बस्ती यस्तै छ साथीहरू। अहिले चाहिँ घाम पनि लाखा है। फुल मेरो घर अगाडि कस्तो दामी फुल फुलेको छ। तुलसी यस्तो बुढो भएछ, यो चाहिँ उखालेर यहाँ रोप्थेँ। अनि आज चाहिँ मैले तुलसी पनि यहाँ रोपिदिएको छु। घामले सबै ओइला छ, पुरै पसिनाले चिप्लिक्कै। यस्तै छ साथीहरू, काठमाडौँ ओसिलोमा बस्ने मान्छेलाई गाउँघरमा अब धेरै बस्यो भने चाहिँ यहाँको हावापानीसँग घुलमिल भयो भने चाहिँ ठिक हुन्छ, नत्रदेखि चाहिँ हरिबिजोग। बाबुलाई पोहोर परार त्यस्तै भएर बाबु बर्खामा डरले आउँदै आउँदैन, फोकै फोका निक्लिन्छ भन्छ, एलर्जी भएर। मलाई पनि त्यस्तै भयो। अनि खुट्टा यत्रो यत्रो खम्बा जस्तै सुन्निएको छ। राति त पुरै ज्वरो आउला जस्तो भएर खनखनी डाबरै डाबर भएर मलाई त। ए अहिले चाहिँ अलिअलि हराएको छ डाबर चाहिँ, फोका चाहिँ। अनि पुरै खुट्टा सुन्निया, खुट्टा हात सुन्निएर। त्यत्रो बस्दाखेरि केही हुँदैन त, कहिले फेसलाई रियाक्सन गर्छ, कहिले शरीरलाई रियाक्सन गर्छ। यहीँ बसिराख्यो भने चाहिँ केही हुँदैन। फेरि अङ्कल उहाँ जोतेर आइसक्नु भयो, बसिराख्नु भयो, टक्कै लाग्यो।
हे जुवाल टोकेर फत्रे फत्रे गुड त हे।
हो।
बाख्रो घरमा उकाल्यो त गरम गुड।
साथीहरू, यो चाहिँ दुध र चिउरा हो होइन। आएको कति 2-3 दिन भइसक्यो, आमाले खा खा भन्नुहुन्छ, आज चाहिँ खाइदिएको होइन। जे खाए पनि यो गर्मीमा चाहिँ पच्दैन। पसिना खलल। र अङ्कललाई जुका लागेर हरिप बनायो। यता फर्केर खानु न अङ्कल, यहाँ के साह्रो हो, यता फर्केर खानु।
हाम्रो अङ्कल कति लजाउनुहुन्छ, मसक मसक। बोकुल्टो भयो क्या अङ्कल, थाप्नु हल्का थाप्नु।
होइन होइन खा भयो भित्र अब।
ल अझै तातो तातो भयो भने खतरा मिठो हुन्छ खानु।
ल्याइदिउँ दुध।
अँ मलाई त पुग्यो, म त नखाने।
बोको लैजाऊ है। म पहिला पिसाब फेरेर आउँछु।
तातो तातो भए चाहिँ हुन्थेन।
यो गर्मीमा त ठिक।
यस्तो गर्मी हुन्छ साथीहरू हाम्रो गाउँमा, पुरै कालै फर्काइदिन्छ। म चाहिँ काली कलौटी भइसकेँ। हाम्रो अङ्कल हेर्नु न,
अनि यहाँ अब घामै यस्तै अनि त्यो घरबाट भित्र बाहिर निक्लिनु भयो नि।
घरभित्र पनि पुरै तातेर जस्ता तातेर हरि बनाएर यस्तो घाममा जोतेर आउनु भएको छ अङ्कल चाहिँ। म फुलको दल राखेँ, के के गरेँ, आमाले घाँस काट्नुभयो, खाने बेला भइहाल्यो। गाउँघरमा यही हो खाने, चिउरा दही अनि दुध चिया होइन। यहाँ चाहिँ खाजा चाहिँ गाउँमा चाहिँ एनी टाइम खाजा चाहिँ खानै पर्छ, किनकि अब काम गरेर आएको हुन्छ, थकाइ लाग्छ। अनि एकचोटि काम सकिसकेपछि अनि 3 बजीतिर खाने खाजा, अनि बेलुका खाना खाने
विष्णु आन्टीको त 17वटा छ अरे नि त भोलि के बाख्रा।
हुन्छ। आन्टीहरूको जहिले हुन्छ, हुन्छ राम्रो।
यही बुढीहरू झार्न पऱ्यो काट्न भनेर भन्दै त्यो 7 कुर बज्यो त्यो बेल।
अङ्कल यहाँ खोर्सानी नहाल्ने, खानु न एउटा यहाँ ल्याइदिनु न। दुध र चिउरामा नि खोर्सानी खान सक्नुहुन्छ हाम्रो अङ्कल। हुरुक्कै खोर्सानी भनेपछि त है त्यो खाना खाने बेलामा यसो गरेर हेर्ने हो। यहाँ हाम्रो घरमुनि टोइलेट पछाडि त्यो सबै बोट मरेको थियो, त्यो एउटा दुइटा फल्यो, त्यहाँ नि यसो लाइट अझै भएन भने लाइट बालेर पनि खोजेर खोर्सानी लिएर आउने।
भात खानु त हाँगा खाऊ त खुर्सानी खोज्नु।
अनि तरकारी पाकिसकेको छैन, खोर्सानी खोजेर आएको चोरेर खाने। हाम्रो अङ्कल चोरेर खान्छ खोर्सानी, अरू होइन साथीहरू है। गाउँघरतिर त जसो गरे नि पाइन्छ, सहरतिर चोरो भने त चौकी लैजान्छन्। सिसिक्कै एउटा चप्पल छुयो भने मात्रै लैजान्छन् चौकी। हाम्रोमा त ए जे पनि फलफुल पनि चोरेर लैजाने, जे पनि चोर्ने हो यहाँ त।
हाम्रो खुर्सानी त त्यतिखेर के भने रोक्सी खान्थ्यो, रोक्सी खाए त जिब्रो लाटिँदो रहेछ, 5-7 वटा खाए पनि पिरै नहुने।
रोसी खाँदा एउटा खानु ठिक हुन्छ दुधमा।
अस्ति यदि मासु ल्याएको, मासुमा त अलिक पिरो, अलिक टाइट पिरो भएन भने त मजा लाग्दैन कि मलाई। त्यो लाइटको बत्ती के अरे चार्ज पनि सिद्धिएछ, बत्ती पनि गइगयो, अन्न मुष्टी अँधेरो थियो, पानी डढेर डुडुङ गऱ्यो।
अँधेरैमा
मालाहरूको उसले यति यति खोर्सानी दिएको थियो, टिपेर यसरी हालेको, 17-18वटा खोर्सानी कतिवटा हालेको थिएँ। पिन्दा पनि एकदम आँखा आँसु आएको राग आएको त, केही नि हुँदैन मासुमा हालेको त। 13 बजे बेलुका बजी त 4-5 भएर त टोइलेट ल भयो। त्यहाँबाट फेरि गऱ्यो, ओहो पेट कटक्क काट्छ, कुद्न परिहाल्छ, गयो फेरि अलिकति मात्रै आउँछ, फेरि आयो, त्यो ओछ्यान आइपुग्दैन, त्यो फेरि आज रातभरि त्यो सुतेन, बिहान त गएर 5-6 फेरि गएँ फेरि। भनेर त्यो काइँलाहरूबाट
अनि 17-18 सबै पिस्यो।
काइँलाहरूबाट अनि मासु पनि बाँकी थियो, अनि र छिपछिपी हालेको थिएँ। बिहान भात खाने बेला खाएँ। अनि दुईवटा त डल्ले खोर्सानी यत्रा यत्रा थियो, हरियो त्यो प्रसादीहरूबाट ल्याएको, कसले हो त्यो दुधे झारेर अनि बेलायती बोक्रो के के खा त ठिक हुन्छ भन्दा त खान्न होइन। त्यहाँ भातमा झन् दुईवटा खुर्सानी त्यही खाइन्। फेरि अब पक्क भयो नि, फेरि के भने लाजा मऱ्यो, चाक खोलेर फेरि यत्रो फतरा फतरा।
खुर्सानी दिसाला खायो, झन् फेरि खुर्सानी खाइदियो।
खुर्सानी ठोकिदिएँ दुइटै, खाएँ नि। अब कति हुँदो रहेछ भनेको झन् एक फेर गएको थिएँ त्यहाँ पछि खुर्सानी खाएपछि।